अब यो पटक पटक मन्त्रीमण्डल विस्तार गरिरहने, अब करिब करिब 6 महिनासम्म चाहिँ मन्त्रीमण्डलै विस्तार गरेर बसिरहने, त्यो छुट चाहिँ उहाँलाई छैन। र उहाँले सम्भवतः आफूले शपथ लिँदै गर्दाखेरि उहाँका सदस्यहरूलाई पनि सँगै चाहिँ शपथ ग्रहण गराउनुहुन्छ भन्ने चाहिँ धेरैको अपेक्षा पनि छ है, त्यस्तो देखिन्छ अहिले।
हजुर, एकदम। कस्तो भने योलाई मैले भन्न खोजेको कुरा के हो भने इतिहासमा जति पनि मान्छेका आफ्ना विचारहरूलाई भन्दा पनि टिमको विचार, त्यसपछि आएर पार्टीको विचार, त्यसपछि आएर संविधानका विचार गरेर विभिन्न तह र तब्काका मान्छेहरूलाई मन्त्री बनाउने र चित्त बुझाउने काम चाहिँ यो सरकारले गर्दैन, गर्नु पनि हुँदैन होइन। कसैका चित्त बुझाउनको लागि आएको होइन, कोही व्यक्तिको चित्त बुझाउने र दुख्ने कुराहरू महत्त्वपूर्ण हुँदैन। देशको र समग्र सिङ्गो राष्ट्रको जनताको चित्त बुझाउने कुराहरू महत्त्वपूर्ण हुन्छन् होइन। त्यस कारणले गर्दा यो स्पिरिटमा यो सरकार जान्छ र जानुपर्छ भन्ने मान्यता राखेरै यतिको भोट आएको छ, यतिको चाहिँ जनताले पत्याएका छन्। जनताको चाहिँ यो अभिमतलाई चाहिँ नि अब गलत हिसाबले डाइभर्ट गर्ने हिसाबले जानु हुँदैन र 8-10 वटा मन्त्रालय भयो भने काफी हुन्छ, मुलुक चल्छ।